नमस्कार। गान्तोकमा अथवा सिक्किमको धेरैजसो बजारहरूमा पार्किङको समस्या लिएर धेरै भिडियोहरू बनिएको देख्छु, पुलिसहरूसँग झगडा परेको देख्छु है, देख्छौँ सबैजनाले, मैले मात्रै होइन, सामाजिक सञ्जाल अब अहिले धेरै भिडियोहरू बनिने गर्छ होइन। तर यो किन भयो त? त्यो पुलिसहरू जसले चाहिँ तपाईँको गाडी चलान गर्छ, जसले तपाईँलाई चलान गरेर पैसा तिर्न लाउँछ, के उसले मन परेर गरेको हो त? के उसले तपाईँलाई व्यक्तिगत दुश्मनी मोड लिएको हो त? अथवा दुश्मनी निभाएको हो त? होइन, यो केही पनि होइन। तर ऊ पनि एउटा सरकारको सिन्दुर परेको कारणले गर्दाखेरि सरकारको हुकुमको तामिल गरेको हो। त्यस कारणले गर्दाखेरि यो कुरामा बेसी अरूलाई दोष दिन भन्दाखेरि हामीले यो किन भयो त आजको दिनमा भन्ने कुरामा अलिकति ध्यान दिनुपर्छ र त्यसमा अलिकति चिन्तन र अध्ययन गर्नु जरुरी छ। र मैले त्यसै सन्दर्भमा मेरो आफ्नो एउटा तर्क मैले आज लिएर आएँ। अब के छ भनेदेखि गान्तोक पहिला सिस्नु घारी थियो भनेर हामीले पुर्खाहरूले, पुर्खा त के मेरै बाबुआमाले भनेको सुनेको है, लाल बजारहरू सबै सिस्नु घारी थियो अरे, लाल बजारको मुनि त अब स्याल कराउँथ्यो अरे, फ्याउरा कराउँथ्यो अरे भनेको त मैले नै सुनेको। तर आजको दिनमा एउटा गाडी राख्ने, एउटा सानो अल्टो कार राख्ने चाहिँ जग्गा छैन भनेपछि चाहिँ यो के भएको हो त? के गान्तोकको मानिसहरू र सिक्किमको मानिसहरू साँच्चै धनी भएर चाहिँ यस्तो डरलाग्दो बिल्डिङहरू बनिएको हो त भन्ने कुराको ज्ञान अलिकति हाम्रो अहिलेको पुस्तालाई हुनपर्छ भन्ने म यो कुरा राख्न चाहन्छु। यो किन भयो भन्दाखेरि चाहिँ भण्डारीको पालामा है, सिक्किम सङ्ग्राम परिषदको पालामा पनि धेरै आफ्नो मानिसहरूलाई है अब जमिनहरू आवटन गरिएको होइन, त्यो चाहिँ सिधै उनीहरूको थिएन, त्यो चाहिँ सिक्किमे जनताको जमिन थियो होइन। किनभने सरकारले अब, र मलाई याद हुँदा चाहिँ धेरै राम्रो राम्रो जमिनहरू चाहिँ सबै एसडिएफको नेताहरू मन्त्रीहरूले लग्यो होइन। किनभने त्यो तल फ्लोर मिलको साइटहरू सबै त्यो डिटी लेप्चाहरू भयो, गर्जमान गुरुङहरू भयो, त्यति बेलाको मन्त्री, अलिक बादको मन्त्रीहरू कुनै को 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 मन्त्रीहरूको लस्करै त्यहाँ त्यत्रो ठुलो फ्लोर मिल थियो होइन। त्यहाँनिर त्यो डल्लै उनीहरूले लग्यो। त्यहाँदेखि त्यसरी नै अब त्यो कृषि भवनको यतापट्टिकोमा पनि ठुल्ठुलो मन्त्रीहरूले लग्यो। त्यहाँदेखि भएन त्यो माथि त्यो देउरालीको ट्याक्सी स्ट्यान्डको त्यो हाइवेको त्यो लाइनको घर बिल्डिङ अब गान्तोकमा कति छ अब त्यो त अनगन्ती है, उँभोको उँभैतिर नै हो होइन मन्त्रीहरूले। त्यस कारणले गर्दाखेरि चाहिँ जति पनि तपाईँ हामीले चुनेको है, हाम्रो लागि भविष्य सुरक्षित होस् भनेर विधि बनाउने ठाउँ, विधि विधान बनाउने विधानसभामा चुनेको प्रतिनिधिहरू है, अथवा रक्षक स्वयं भक्षक भएको कारणले गर्दाखेरि चाहिँ त्यो जनताको सबै सम्पत्तिहरू चाहिँ उनीहरूले व्यक्तिगत सम्पत्तिमा के गर्यो, दर्ता गरायो। त्यस कारणले गर्दाखेरि उनीहरूले आफ्नो सुविधाको लागि ठुल्ठुलो महलहरू बनायो भव्य। आजको दिनमा उनीहरूको लाखौँ रुपियाँ किरायहरू उठ्छ त्यहाँबाट, उनीहरूको हिजोको दिनको उनीहरूको पेन्सनहरू पाउँछ होइन, पेन्सनहरू पाउँछ र उनीहरूको ठुल्ठुलो भव्य बिल्डिङबाट लाखौँ रुपियाँ किरायहरू आउँछ। कसैको त भव्य भव्य होटलहरू छ जनताको जमिनमा बनाएको। तर त्यति बेला पनि जनता सचेत नभएर है, यदि उनीहरूले जनता एक धुर भएर चाहिँ हाम्रो जनताको जमिनहरू यसो गर्नु हुँदैन, हामीलाई भविष्यमा हामीलाई यस्तो प्रब्लमहरू आउँछ भनेर भनेको भए चाहिँ नहुने हो। अझै कमसेकम कसले हो, एउटा सायद बिएल समुदाय हुनसक्छ कि कसैले हुनसक्छ है, त्यति ज्ञान भएन, जो पनि होस् उनीहरूले चाहिँ सुप्रिम कोर्टमा मुद्दा दायर गरेको कारणले गर्दा त्यसको बादमा चाहिँ अब मैले सुनेको मुद्दा दायर गर्यो र त्यसको बादमा चाहिँ अब कसरी दियो यसरी मान्छेहरूलाई जमिन, जनताको जमिन भन्दाखेरि चाहिँ ओल्ड लज प्रोटेक्सन, ओल्ड लजको कारणले दिएको भनेर त्यो लियो अरे भनेको मलाई अब सुन्नुमा आएको, कतिसम्म सत्य हो त्यो थाहा छैन। तर जसले पनि त्यहाँदेखि चाहिँ सरकारी जमिनहरू चाहिँ एउटा पनि आवटन गर्नु के अरे जनतालाई दिन पाउँदैन, तिमीहरूको चम्चीहरू भनौँ न तिनीहरूलाई दिन पाउँदैन भनेर सुप्रिम कोर्टबाटै त्यो भर्डिक्ट छ भनेको सुनेको र त्यसको बादमा चाहिँ त्यति एलर्टहरू भएको मलाई ज्ञान छैन है। र ह्याट्स अफ टु you है, जसले पनि गर्यो, मलाई जतिसम्म लाग्छ यो चाहिँ मेरो अब त्यसै मलाई त छितेन टाँसी भोटियाज्यूले गरेको होला जस्तो लाग्छ, किनभने ऊ एउटा सचेत नागरिक हो र मलाई त्यस्तै फिल हुन्छ कि उहाँले नै गरेको हुनुपर्छ होला भन्ने मलाई फिलिङ्स आउँछ। र मलाई यो कारणले गर्दा जसले पनि गरेको या उहाँले नै यो केस मुद्दा दायर गरेको भने चाहिँ ह्याट्स अफ टु you है, त्यो टिमलाई है, म त सलाम ठोक्छु होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो जमिनहरूको सुरक्षाहरू चाहिँ यसरी चाहिँ हुनुपर्थ्यो। त्यति बेला पनि सचेत वर्गहरू निक्लेर चाहिँ आजको दिनमा त्यो ठुला ठालाहरूलाई यसरी जनताको जमिनहरू चाहिँ एलर्ट नगरेको भए चाहिँ आजको दिनमा गान्तोकमा समस्याको समाधान थियो, समस्या हुँदैन थियो। आजको दिनमा हेर्नुहोस् तपाईँहरूको गाडी कति बिचरा गाडी छ नि है, अन्त हामी अब अलिकति आजभन्दा 10-15 वर्ष अगाडि चाहिँ एउटा जोक्स पनि हुन्थ्यो क्या, गाडी चाहिँ सानो एल लेखेको चाहिँ अगाडि लेखेको चाहिँ लर्नर हो र पछाडि लेखेको ठुलो एल चाहिँ लोनको हो भनेर चाहिँ बुझ्नुपर्छ भनेर चाहिँ गाडीमा कुराहरू पनि भएको सुनेको है ट्याक्सीमा। त्यस कारणले बिचराहरूले लोनहरू लिएर गाडीहरू किनेको हुन्छ होइन, कस्तो इच्छा हुन्छ गाडी किन्ने होइन, गाडीमा चढेर घुम्ने, परिवारको सुविधा हेर्ने, एउटा बिचको है एउटा मध्यमवर्गीयको परिवारको इच्छा हुन्छ नि त। तर यसरी गाडीहरू राख्ने जग्गा पाउँदैन होइन। र त्यस कारणले गर्दा त्यति बेलाको सरकारको नीति यसरी जनताहरूको जमिनहरू चाहिँ आफ्नो के अरे अब झोलीतुम्बी बोक्ने मानिसहरूलाई दिएको कारणले गर्दाखेरि जनताले त्यो आजको समस्या भोगिरहेको छ। र जति पनि गलत त्यति बेलाको गलत कामहरूको भुक्तान चाहिँ आज चाहिँ यसरी नै तपाईँहरूलाई ट्याक्सहरू उठाएर भुक्तान तपाईँहरूले नै गरिरहेको छ, जनताले नै गर्छ। र त्यसै कारणले गर्दा सरकारको नीति निर्माण भइसकेपछि नीतिले चाहिँ राम्रो नीतिले फाइदा पाउने भनेको पनि जनताले हो र नोक्सान गर्ने भनेको पनि जनतालाई नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ जनता भन्ने चाहिँ सचेत हुनुपर्छ भन्ने चाहिँ मेरो कुरा हो। अब जनताहरूले त्यति बेला पनि अब जनताहरूले त चुन्यो है, सरकार पुऱ्यायो होइन, सरकार बनायो र अब धनुकाँड बिसायो नि त खुट्टामा होइन, एसडिएफमा त्यत्रो ठुलो सरकार थियो, यसले त राम्रै मात्रै गर्छ होला, हाम्रो भविष्य सुरक्षित गर्छ होला भन्ने थियो। तर त्यति बेला भएको गल्तीहरूको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ भुक्तान भइरहेको छ। हेर्नुहोस्, आज चाहिँ मध्यमवर्गीयको हाम्रो सिक्किमे जनताहरू जो चाहिँ गरिब छ, गान्तोकतिर जान्छ, गाडी राख्न पाउँदैन, हस्पिटलमा पार्किङ छैन, कहीँ पार्किङ छैन, कहीँ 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 पार्किङ छैन होइन। तर अब त्यसरी पहाडीमा, पहाडी राज्यमा होइन, जताततै प्लेन साइडको जस्तो हुँदैन त्यहाँ, त्यसरी नै अलिकति प्लानिङ गरेर गर्नुपर्ने। अब कुरा चाहिँ ठुलो ठुलो गर्नुहुन्थ्यो हाम्रो सम्माननीय मुख्यमन्त्री भूतपूर्वले है, यति डरलाग्दो, मलाई त यस्तो लाग्थ्यो कि डरलाग्दो संसारको सबैभन्दा ज्ञानी मान्छे नै यो हो जस्तो लाग्थ्यो होइन, धुरु धुरु रुला जस्तो हुन्थ्यो कोही बेला म। तर त्यो सबै हाम्रो अज्ञानताको कारणले रहेछ भन्ने चाहिँ मलाई अहिले लाग्छ होइन। त्यसै कारणले गर्दाखेरि हामीलाई चाहिँ त्यस्तो भनिदिने पनि कोही पनि भएन। त्यही कारण चाहिँ म आजको दिनमा यो सोसियल मिडियाको मार्फतबाट यो जनतालाई बार बार चेतना जगाउने काम चाहिँ मैले जानेको कुरा है, म पनि त्यस्तो केही पनि होइन, तर मैले जानेको कुरा भनिदिउँ न त, यो एउटा साधन छ भनेर चाहिँ मैले बनाएको। काम नभएर गोले साहबले भनेको जस्तो है, सिएम साहबले भनेको जस्तो अब काम नभएर पनि हो एउटा त, अब काम यही मेरो काम हो, अब यही हो, अब त्यस कारणले गर्दाखेरि यो मेरो काम हो जस्तो लागेर चाहिँ मैले भन्न चाहेको। र अहिले एसकेएम पार्टीको त्यो है नङमा त्यो लालटिनको नक्सा बनाउने, गालामा बनाउने, झाडमा बनाउने, त्यो ढाडमा एसकेएमको झन्डा बोकेर हिँड्ने, अब तिनीहरूलाई कसले सम्झाउने यो कुराहरू होइन। तर एसकेएमको पार्टीको यो सत्ता हुँदाखेरि जति पनि गरेको गल्तीहरूको भुक्तान पनि भोलिको सिक्किमे जनताले नै गर्छ, पार्टीले गर्नेवाला छैन, नेताले गर्नेवाला छैन। र सरकारको गल्तीको भुक्तान चाहिँ केवल जनताले गर्छ, पार्टीले पनि गर्दैन। फाइदा भने चाहिँ उनीहरूको सघाउने चम्चीहरूले पाउने हो, नोक्सान भन्ने चाहिँ जनताले भोग्ने हो। र त्यस कारणले गर्दा चाहिँ जनताको चेतना चाहिँ बढ्नुपर्छ र जनताले चेतना बढाउनु लागि चाहिँ शिक्षित गराउनुपर्छ आफ्नो नानीहरू र शिक्षामा जोड दिनुपर्छ, शिक्षालाई मूल हतियार बनाउनुपर्छ भन्न चाहन्छु म। र शिक्षाको आधारमा चाहिँ भोलिको समाज निर्माण हुन्छ। कति शिक्षित छ, कस्तो शिक्षित छ कि छैन त्यो आधारमा चाहिँ अब डिग्रीहरू भक्कु बोक्नु पनि शिक्षा होइन फेरि होइन। त्यस कारणले गर्दा सही शिक्षा लिएर चाहिँ मानिसहरू चाहिँ आफ्नो चेतना बढाउनुपट्टि लाग्नुपर्छ। र आजको दिनमा यो समस्याहरूको चाहिँ जड चाहिँ हिजो हो। अब क्यान्सर भयो भनिसकेपछि चाहिँ क्यान्सर त भइसक्योपछि चाहिँ किन भयो कारण पत्ता लगाएर चाहिँ क्यान्सर जाति भयो भने त्यो कारणहरू दोहोऱ्याउनु हुँदैन नि त, तब पो मान्छे लामो बाँच्छ त। यो हो नि त कुरा चाहिँ भनेर चाहिँ। र हाम्रो नानीहरूलाई राम्रो शिक्षा दिउँ, हामी समाजमा सकारात्मक सोच राखौँ होइन। र फेरि अब एउटा यस्तो पनि छ, पार्टीमा सघाएपछि केही गरी खान सकेन भन्छ, अलिकति ठाइँ ठुइँ गरेन भने ए यसले त केही पनि नाम त्यत्रो कुद्यो यो पानी झरीमा भन्ने पनि हाम्रो समाजको सोच छ होइन। तर त्यो समाजको सोच अनुसार चाहिँ हाम्रो मानिसहरू चल्ने खेल्ने कारणले गर्दाखेरि अब यो कुराहरू है, अब झिझो लाउने नेतालाई, मुख्यमन्त्रीले झिझो लगाएपछि मुख्यमन्त्रीले यस्तो खालको डिसिजनहरू लिएर चाहिँ अब यस्तै सिक्किम बर्बाद हुन्छ है। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अब अलिकति चेतनाको बाटोमा लागौँ भन्न चाहन्छु र आजको भने यति नै भनेर मेरो भिडियो राख्न चाहन्छु। धन्यवाद।